र सबैलाई फेरि पनि यो भिडियोमा स्वागत छ। र अहिले भने चाहिँ हामी चाहिँ खोला जाँदैछौँ सानो पौडी खेल्नु, गरम भएर। यहाँ हामी दिउँसो एकदमै घाम चर्को भएर चाहिँ, गरम भएर चाहिँ हामी यो मार्कुस दाको घरमा चाहिँ हामी दाउरा काट्नु आएको थियो। गरम भएर चाहिँ उसले हामीलाई आज सानो टुरमा लान्छ अरे। यसै हामीसँग गिदोन भाइ पनि हुनुहुन्छ, एन्ड्रु दा अनि म अनि मार्कुस दा। साबुनहरू पनि बोकेको छौँ। लक्स पो रहेछ त है। अम्बो।
म त डेटलले मात्रै नुहाउँछु। टाइम चाहिँ कति भयो?
आज चाहिँ खासमा चाहिँ के गर्नु गएको अरे एन्ड्रु दा? मार्कुस दाको के गर्नु छ अरे आज?
ए, मार्कुसको अन्त नानी सेक्नुको लागि दाउरा काट्नु।
न्यु। होइन, होइन। त्यो पनि भयो। खोला चाहिँ हो।
ए, कट्टुको आँखा फोड्नु गएको।
उसको चाहिँ नयाँ स्टकमा नयाँ अन्डरवेयर आएको छ र चाहिँ।
पानी कस्तो हुन्छ देखाउनु गएको।
त्यो ओपनिङ गर्नु पनि गएको।
हो त, जिएसकोहरूले त टिभीमा लगाएको पो हेर्छ।
हो त। हुन्छ, हामी तपाईँहरूलाई देखाउनेछौँ।
स्ट्रिक देखाइदियो तल त्यहाँ नानीलाई स्ट्रिक।
ए, किन हो? यहाँ हाम्रो क्याब, टोयोटा टुरिस्ट क्याब, एकदम लग्जरी क्याबमा मात्रै हिँड्ने बानी केटाहरू। मुजे मुजे गाडीमा हिँड्दैन अरे। आम्मा, सुन्नु मात्रै सुन्नु।
मैले त फोटोमा मात्रै देख्नु पर्छ त।
यहाँ पेसेन्जरहरू पर्खिरहेछ, गाडी निकाल्दैछौँ।
घुम्छ यहाँ, घुम्दैन होला।
हुन्छ, खोला चाहिँ यो बाटो जाने, ओह्रालो ऊ पर घुम्छ।
तलै तलै।
कलर गरेर चटक्कै बनाइछ फेरि। कलर गरेर भन्नु हुँदैन, कलर सलर गरेर। आम्मा, कत्रो लामो देखेको वाइड एङ्गलमा त। बसिसकेको छौँ गाडीमा।
हुन्छ त्यो।
यहाँ मार्कस दा। पौडी खेल्नु।
ए, गिदोनको त फर्स्ट हो नि है हामीसँग उयो भएको यसमा।
म पनि चढेको छु नि
यो रोलेन पनि चढेको छैन?
अम्बो, क्या स्मुथ हो।
अरे, घिउ घिउ छ त गाडी, अरे।
मक्खन छ त उसको गाडी त।
हो र हौ।
ओ प्रभु।
18-19कोहरू हुन्छ है, हुन्थ्यो। हिलोमा कुद्ने।
केटाहरू है अन्त यतिको चाहिँ छ नि त केटाहरूकोमा चाहिँ भाइचारा।
यो कलर सजिलो लाग्यो।
चटक्कै टपमा।
तर त यो मारुति कलर रहेछ नि अहिले सोच्दा।
किन? स्क्रच।
स्क्रचमा स्क्रच छिटो, होइन? मैलामा मैला छिटो।
अँ, त्यो चाहिँ हो।
जोगाएर चाहिँ राख्नु पऱ्यो नि अब।
पुरा साह्रो। अब कहाँ हाम्रो यो बाटोमा स्याहार्ने खालको कहाँ हो त त्यो?
एकदमै दामी भ्यू।
तपाईँले अहिले स्वाट्टै धोयो होइन, पानी पुसेन चित्तिकै हिँड्नुहोस्, जस्तो त्यस्तै हुन्छ।
अरे ढुङ्गा झरेको।
के?
रिस्क नि हो यो ठाउँ है।
तर अहिलेसम्म मामाले चाहिँ
यो ठाउँ चाहिँ एकदमै रिस्क छ।
कुदाएको छैन?
अँ, मानेकै छैन।
किन?
मैले अस्ति कालिम्पोङमा त्यत्रो जाम डल्लै फर्स्टकै दिन निकालेर यता मेन बाटोमा आएर ठुलो बाटोमा दिएको होइन, त्यहाँ पनि माने, मान्दै मान्दैन। लोन सकेर मात्रै कुदाउँछु भनेको जस्तो लाग्यो बुढोले त।
दामी लाग्यो।
हेर्नु त, लोन सकेर मात्रै कुदाउँछु बरु, केही भइहाल्यो नि भनेर हो कि बा?
पछाडिको पनि जान्छ?
जान्छ नि हो, त्यहीँबाट।
अरे चढोस् न बिरालो झन्। र अहिले चाहिँ हामी यहाँ सानो खोला आइपुगिसकेको छौँ। तल चाहिँ नजाने, किनभने त्यहाँ चाहिँ एकदम ठुलो भइरहेछ खोला। अरे गिदोनको ब्याग त नि। यहाँ केटाहरू चाहिँ। अँ, त्यहाँ रहेछ त अन्त अलिक गएर। चाहिँ गाडी देख्ने ठाउँमा राख्थेँ भन्दा जस्तो गरेर त। गहिरो छ। कहाँ थिच्यौ? पुलले थिच्यौँ भोट अर्कोलाई। पुलले थिच्यौँ भोट अर्कोलाई। माथिको भन्दा चाहिँ।
हगेको छैन होला नि।
पस न कि त, अरू बिस।
आचे जाउँ न, जाउँ न, उता उता जाउँ न, उता जाउँ न। खेल्दैछ केटाहरू चाहिँ। चाहिँ हामी नुहाइसक्यो, यसो लुगाहरू पनि फेरिसकेर पर गाडी घुमाउनु गएको छ। उहाँले घुमाएर ल्याउनु हुँदैछ। When your bro सोना उयो भनेर
सुन्नु त पर्सनल रहेछ नि है सबै।
ल जिउँदा।
सिट बेल्ट त माथि पो छ त।
र फिलहाल चाहिँ हामी सबैजना नुहाइसकेर एकदमै अब चाहिँ हामी सेवा जानुपर्ने, अलिक हतार भयो, नत्र माथि जानु पर्छ है कोक्रे त
सङ्गतिको लागि माथि कोक्रेमा।
हतार भएर चाहिँ हामी फर्किहाल्यौँ।
पोखरीमा त गहिरो होला नि टिकेर है।
फास्ट छ त बेटाको गाडीको त,
मार्कसलाई पनि देखाएको
एकदमै यता रमाइलो ठाउँ छ।
पप अरे हौ,
हरन चाहिँ कस्तो लगाउने?
पप
आमा
तिन पनि जान्छ होला जस्तो उकालो खालि।
Turning is so danger.
Short
यहाँ चाहिँ अलिकति के भन्छ नि
यसको चाहिँ फेरि नि टक्क टाइमिङ मिलेन भने यति छिटो उयो हुँदो रहेछ पिकअप डाउन।
हजुर टाइमिङ चाहिँ टक टक
स्पिडमै गियर घटाएर हिँडिहाल्नु पर्छ,
दा त्यो। ए पावर मोडमा चाहिँ थिचेर चाहिँ कुदायो भने चाहिँ हेभी एक्सिलरेट हुन्छ।
कुदै हुन्छ। अब हेभी तर तेल पनि हेभी खान्छ नि,
पावर मोड त पावर मोडै हो।
यस्तो हुँदो रहेछ।
त्यो पावर लङ दिइरहन्छ कि
यो थिच्यो भने त थिचेको थिचेको नि त
कि एक झट्का दिन्छ पावर?
होइन, यसको स्पिडै बेसी हुँदो रहेछ नि त।
दुई पर्सेन्ट
जगत मङ्गर आयो त। हेलो।
अन्त गाडी अहिले यो जान्छ कि कुन चाहिँ जान्छ?
ब्याक टु गराज।
अन्त त्यो जान्छ भने त केही छोड्दैन नि त। अहिले जान्छ नि त निकालेर।
अब यही गाडी जान्छ भने चाहिँ फेरि किन चाहिँ उयो गरिरहेको अन्त भित्रै हालेर उयो मात्रै प्याक्कै राख्दा भइहाल्यो।
यही गाडी जान्छ हौ। निकालेर ल्याएँ।
ब्याक टु होम। र फेरि हामी चाहिँ जस्तो पर गयो त्यस्तो एक दुईवटा सामान लिएर चाहिँ चर्च जानुपर्ने छ। गिदनमा कहाँमा सुनानी धारामा जाने कि त सुनानी धारामा झर्ने कि जिरो?
म त यो उकालो छिटो देख्छु त अन्त।
हरेस हुन्छ हौ। रोङ के भन्छ अरे लेप्चामा अरे
आचुले
झन्डा। अन्त राम्रो कुरा चाहिँ तपाईँले के देख्न सक्नुहुन्छ, आँपको बोट, आम्बो काँचो आँप यस्तो मजाले खायो आज हामीले यो दिउँसो, नुन खोर्सानी लसुनहरू हालेर।
फलफुल
एकदमै बेसी रहेछ यहाँ फ्रुटकोहरू है। तर यहाँ देख्नु अम्बकको यहाँ भयो, ऊ परको चाहिँ उयो पनि छ, ट्यामरिन भन्छ नि तित्रीलाई, तित्री। यहाँ आँप, उहाँ कटहर, उहाँ आरू, पल्लोपट्टि फेरि फम्पल, यहाँ फेरि गुवाको फ्रुट भेन्डर जस्तो रहेछ नि यहाँ त है। फेरि यहाँ अहिले सिजनमा चल्दै गरेको चाहिँ मकै हो, हेर्न सक्नुहुन्छ। यहाँ फेरि ठुलो कटहरको बोट, यसको पनि रेडी हुँदै रहेछ फ्रुट्स।
उ यहाँ फलिरहेको छ हाम्रो दुईटा।
हो, where is the vine?
खोइ
हो, ऊ यहाँ।
Where is the vine?
यहाँकै
यहाँ ल, बोट चाहिँ यही देख्यौ बोट?
अरे यहाँ चाहिँ वाटरमेलन पनि फलिरहेछ।
उयो करेलाको बोट जस्तो देख्यौ?
अँ बोट त मैले चिन्छु नि, फलेको पनि छ भित्र।
मैले देखिनँ।
फलेको छ यता यता छ हौ, भित्रभित्र छ दुईवटा जस्तो बोट छ कि यहाँ फलेको छ।
ए सानो रहेछ, सानो ठुलो होइन त्यस्तो चाहिँ अरे त, तर फल्छ फल्छ। फ्रुटको बर्सात भयो, अनि ग्रेप्स, अन्त लिची, नै स्ट्रबेरी।
म यो
यहाँ फेरि गुवाको रुख पनि छ। अहिले भने चाहिँ दाजु भाउजू अगाडि हामीले चाहिँ यहाँ पछि चेप्टाएर केटाहरूलाई के गरेको गरेको चेप्टा। भाउजूलाई गाडीमा हालेपछि चाहिँ हामीलाई यस्तो गर्नुहुन्छ दाजुले। केही छैन, घर पुग्यौँ भइगयो। अहिले भने हामी चर्च जाँदैछौँ। आमाहरू पनि आइसक्नु बसिसक्नु भएको छ। खोइ अनुहरू चाहिँ आएन त, अनुहरू आएन है।
होइन।
ओइ।
नानीको पो छ त।
गिरमा तिमी अलिकति अगाडि आयो भने चाहिँ दामी देख्ने रहेछ। खिडकीबाट टक्कै हेरेको देख्दो रहेछ नि त।
दामी दामी।
हेलो।
दिन्छु है। त्यो पानी पिउने चाहिँ कहिले पनि तिर्खाउने छैन भनेर भन्नुभएको छ है।
र अहिले चाहिँ हामी एकदमै सेवा सकेर, हामी सबै गरिसकेर चाहिँ एकदम थकित अवस्थामा हामी घर आइपुगेर अब चाहिँ सुतेको। र यो भ्लगलाई हामी यहीँ एन्ड गर्दैछौँ। लाइक, सेयर एन्ड सब्सक्राइब गरिदिनु होला। हुन्छ, धन्यवाद, बाई बाई।